जय गोर्खा, म अजय गोर्खा। स्यामसङ आजको विश्लेषणको विषय छ Samsung Tamang, you don't deserve Gorkhaland. जातिमुक्ति सङ्घर्षसँग जेल जीवन व्यतीत गरेर म जेल मुक्त भएँ। भूमिगत जीवनको समयमा सहयोग गर्ने सबैलाई भेट्न गएँ। त्यसै क्रममा स्वर्गीय कानु सन्याललाई पनि भेट्ने इच्छा थियो, तर म जेलमा हुँदा नै उहाँको देहान्त भइसकेको थियो। यद्यपि उनलाई श्रद्धाञ्जली गर्न म कानुदाको अफिसमा गएँ। कमरेड प्रदीपलाई भेटेँ अनि अर्को एकजना कमरेडलाई भेटेँ अनि कानुदालाई श्रद्धाञ्जली अर्पण गरेर म फर्किएँ। बसमा ती कमरेडसित साधारण परिचय आदान प्रदानपछि हामी पहाडको राजनीतिमा उक्ल्यौँ। पहाडमा बङ्गाल सरकारको षड्यन्त्र अनि दमन गरेको घटनाहरूको, बङ्गालले षड्यन्त्र अनि दमनको गुनासो मैले सुनाएँ। उनले मेरो सबै कुराहरू शान्तसँग सुनेर सङ्घर्ष गर्दै जानुपर्छ, सिक्दै जानुपर्छ, एक एक सिँढी हुँदै जानुपर्छ, एकैचोटि सबै थोक प्राप्त गर्न सकिँदैन अनि प्राप्त गर्नु पनि हुँदैन, जिटिए ठिकै छ, चलाउँदै जानुपर्छ भनेर कुनै व्यापारी, गुप्तचर, राइटर्स बिल्डिङमा काम गर्ने बङ्गाल सरकारको नजिकमा रहेको व्यक्ति जस्तो शान्तसित भद्र तरिकाले जवाब दिनुभयो। उहाँको भनाइमा हाम्रो पीडा, दुःख, दर्दको कुनै पनि झलक थिएन। 1300 जति आफ्नो मान्छेहरूको हत्या गराएपछि हाम्रो घर जलाएर हाम्रो छोरीचेलीहरूलाई बलात्कार गरेर ती भद्र मानिसको उत्साहीन, शान्त, सजिलो सत्तावादी जवाबले मलाई रिस उठ्यो। अनि मैले तपाईँ बङ्गाली जातिवादी साम्प्रदायिकताले ग्रसित हुनुहुँदो रहेछ, यतिको वर्ष शोषण अनि दमन हत्यापछि हामीलाई हाम्रो छुट्टै राज्यको अधिकारको पक्षमा उभिनु पर्नेमा तपाईँ जिटिए ठिकै छ भन्नुहुँदैछ, सिक्दै जानुपर्छ भन्नुहुन्छ। यो तपाईँको सङ्कीर्ण सत्ता पक्षको साम्प्रदायिक मानसिकताले मलाई आहत बनायो भनेर मैले अलिकति आक्रोश देखाएर भने। अनि उनले अलिक चर्को स्वरमा तपाईँहरू पहिला जिटिए चलाएर देखाउनुहोस्, राजनीति कसरी गरिन्छ अनि राजनीतिक पार्टी कसरी सञ्चालन गरिन्छ भन्ने कुरा सिक्नुहोस्, भोट किन हाल्ने, कसरी हाल्ने, कसलाई हाल्ने भन्ने जान्नुहोस्। पहाडको राजनीतिक चेतना छुट्टै राज्य प्राप्त गर्न र सञ्चालन गर्न योग्यतामा रूपान्तर गर्नुहोस्। तपाईँहरूको सर्वसाधारण जनताको चेतनाको त कुरै छोडिदेऊ, तपाईँहरूको नेतृत्वहरूको जीवनशैली, भाषण, पहिरनलाई हेर्नुहोस् त, गुन्डाहरूको डन जस्तो छ। तपाईँहरूको राजनैतिक सङ्गठनहरूलाई हेर्नुहोस् त, राजनीतिक पार्टीको साटो कुनै माफिया ग्याङ जस्तो देखिन्छ। तपाईँहरूले सञ्चालन गरेको क्षेत्रीय प्रशासनको तरिकालाई हेर्नुहोस् त, एउटा कन्स्ट्रक्सन कम्पनी सञ्चालन गरे जस्तो देखिन्छ। न्याय, सुरक्षा अनि संरक्षण, न्याय, सुरक्षा अनि संरक्षणबारे तपाईँको नेतृत्वको स्तर हेर्नुहोस् त, साधारण लठुवारको झुन्ड जस्तो देखिन्छ। तपाईँको नेतृत्वहरूले राजनीति होइन, लटरीको टिकट काटेको जस्तो देखिन्छ। प्राकृतिक संसाधनलाई लुटेर बन्जर मरुभूमि बनाउने अन्तर्राष्ट्रिय ग्याङ जस्तो देखिन्छ। यति भनेर हाम्रो महान नेतृत्वहरूको नाम, उनीहरूको कर्मकाण्ड अनि कर्मकाण्डको इतिहास व्याख्या गर्नुभयो। यो स्थितिमा तपाईँहरूलाई ल एन्ड अर्डर र लेजिस्लेसन सहितको राज्य व्यवस्था प्रदान गर्यो भने पहाडको जनताले सास पनि फेर्न पाउँदैन। तपाईँहरूले रवान्डा अनि सोमालिया बनाउनुहुन्छ। यसर्थ यतिको क्षेत्रीय प्रशासन एकदमै ठिक छ, पहिला यसलाई चलाएर हामी सक्छौँ भनेर साबित गर्नुहोस्। Right now you don't deserve Gorkhaland भनेर जवाब दिनुभयो। मेरो नौराली गर्यो, खात्रा खुत्रुक भएँ म, पसिनै पसिना भएँ, रातो कालो निलो भए, मेरो वाक्य बस्यो।
सिलगढीसम्म उहाँको भाषण सुनेर म खुत्रुक्क बसबाट उत्रिएँ। उहाँको नामसँग सोध्ने मेरो साहस रहेन अनि कालिम्पोङतर्फ लागेँ। त्यसपछि मैले घिसारेर नेतृत्व गर्ने पुरुष गुण नेतृत्वको साटो प्रोत्साहन गर्ने, पछिबाट ठेल्ने स्त्रीगुण नेतृत्वको तरिका अपनाएँ। पुस्तक, लिफलेट, राजनैतिक विश्लेषणको माध्यमबाट पहाडको राजनैतिक स्तरलाई उठाउने दिशामा काम गर्न थाले। यो घटनाको लगभग 13 वर्षपछि अब त समय भयो होला, अब राजनीतिक चेतनाको टुसाहरू उम्रिन थाल्यो होला, टुसा त पलायो होला। युवा भाइ बहिनीहरूले पनि धेरै जुझारू बन्दै अघि आए। त्यो युवा भाइ बहिनीहरूलाई पनि समेटेर नेतृत्व निर्माणको प्रक्रिया थाल्नु पर्यो भन्ने मात्र सोचेको थिएँ। ऊ सङ्कीर्ण साम्प्रदायिक भूत जो सिक्किममा विचरण गर्दै थियो, दार्जिलिङका एकजना स्यामसङ भाइको शरीरमा प्रवेश गराइदिएकोले यो भाइको शरीरबाट बोल्न थालेको छ। तामाङ समुदायले जनजातिको मान्यता पाइसकेको छ, तर छेत्री बाहुन खसले जनजातिको मान्यता पाउनु हुँदैन भनेर सरकारमा पत्राचार गरेर सामाजिक सञ्जालमा पनि प्रचार गर्न थालेका छन्। यो भाइले शब्दहरूको चयन, बडी ल्याङ्ग्वेज, घृणाको स्तर, सरकारमा भएको भए के के गर्ने थियो, हिटलरले जस्तो सबै छेत्री बाहुनहरूलाई ग्यास च्याम्बरमा हालेर मार्ने थिए भन्ने स्तरको घृणा व्यक्त गरेका छन्। कहाँबाट पलायो यो स्तरको घृणा? कहाँबाट उम्रियो? कहाँबाट हुर्कियो यो विचार, यो घृणा? अनि यो बढेर कत्रो वृक्ष बन्ने सङ्केत गर्दैछ। त्यसपछि यो वृक्षले कति बिउहरू छर्नेछ भन्ने मलाई विश्लेषण गर्नु मन लाग्यो। त्यो बङ्गाली भद्रमानुसले भने जस्तै कल्पना गर्नुहोस् त, सुभाष घिसिङको, विमल गुरुङको, विनय तामाङको अधीनमा पुलिस, प्रशासन, इडी, सिआइडी, आर्म्ड पुलिसको बटालियन पनि भएको भए हाम्रो के हालत हुन्थ्यो होला? एकपल्ट कल्पना गर्नुहोस् त। काउन्सिलर र सभासदहरूले घर घरमा आएर हाम्रो छोरी चेलीहरू उठाएर लाने थिए। स्कुल कलेज गएको छोरी चेलीहरू बाटैबाट सभासदको गुन्डाहरूले उठाउने थियो। विपक्षको नेतृत्वहरूको घर अफिस गुन्डाहरूले आक्रमण गर्ने थिए, तोडफोड गर्ने थियो होला। नाक कान जिब्रो काट्ने थियो होलान्, पत्रकारहरूको हात काट्ने थिएन होलान्, बुद्धिजीवीहरूको 6 इन्ची घटाउने थिए होलान्, जनतासित हात हातै खेल्ने भनेर गुन्डाहरूको ग्याङ र पुलिस बटालियन जाइ लाग्ने थिए होलान्, डोजर लगाएरै पहाडै खनेर पहाड बेच्ने थिए होलान्। हामी सबैको हाम्रो पैतृक जमिनबाट बेदखल गरेर 5 डेसिमल मात्रमा सीमित गर्ने थिए होलान्। बिहानै उठेर टिफिन बोकेर खाजा बोकेर नेताको घर अघि आँगनमा दिनभरि कुरुवा बस्नुपर्ने थियो होला। पार्टी प्रेसिडेन्ट आउँदा फोकटमा बाटो खन्नु जानु पर्थ्यो होला। एकपल्ट सोच्नुहोस् त, सुभाष घिसिङ अनि जिएनएलएफको समयमा छैटौँ अनुसूची भएको भए अनि स्यामसङ तामाङ जस्तो मान्छे चाहिँ त्यो ट्राइबल काउन्सिलको चिफ भएको भए 70% गैर जनजातिहरू त सास फेर्न पनि नपाउने थिए त। आज स्यामसङ तामाङले छेत्री बाहुन खसलाई भाटा लगाउँछु भन्दैछन्, भोलि काउन्सिलर भए कामी दमाईलाई त रोस्ट गरेर खाने थिएछन् त। पर्सि राई भुजेल नेवारलाई त ग्यास च्याम्बरमा हालेर मार्ने थिएछन् त। स्यामसङ तामाङ जस्तो भाइले जनजातिको घर घरमा गएर कुटपिट, बलात्कार अनि छोरी चेलीहरूलाई दुबई र कतारमा सप्लाई गर्ने थिएछन् त।
यो घृणाको स्तर हेर्दा त त्यस्तै देखिन्छ। यो त हिटलरभन्दा कम्तीको घृणा देखिँदैन। पहाडको एउटा म्युनिसिपालिटीमा धेरै समयदेखि दुई सम्प्रदायको राजनैतिक साम्प्रदायिक ध्रुवीकरण, राजनैतिक द्वन्द्व एउटा ज्वलन्त उदाहरण हामी माझ छ। गोर्खाल्यान्ड वा छैटौँ अनुसूची भएको भए सिँगै पहाड दुई चार साम्प्रदायिक राजनीतिको फुटबल हुने थियो। गोर्खाल्यान्ड अनि छैटौँ अनुसूची नभएर राम्रै भएछ कि जस्तो पो लाग्छ मलाई त कता कता। त्यो बङ्गाली भद्र मानुसले भने जस्तै स्यामसङ भाइ, you don't deserve Gorkhaland, you don't deserve Sixth Schedule, you don't even deserve tribal status. Gorkhaland, छैटौँ अनुसूची अनि जनजातिको मान्यता चाहिँ मान्छेले पाउँछ, मान्छेले पाउनुपर्छ। अनि पशुले पाउनु हुँदैन, पशुलाई दिनु हुँदैन अनि पशुलाई दिइँदैन पनि। तिमी गोर्खाल्यान्ड छैटौँ अनुसूचीको मात्र होइन, तिमी जनजातिको पनि लायक हुन अझै धेरै जनजातिको दर्जाको लायक हुन पनि अझ धेरै समय छ। तर दुर्भाग्यवश त्यस समयसम्म तिम्रो कुकुर प्रविधिले सिँगै जातिलाई नै, सिँगै जातिको नै अस्तित्व बिलाइसकेको हुनेछ। धन्यवाद। जय गोर्खा।